जय मसीह, नमस्कार, गुड इभिनिङ यहाँहरू सबैजनालाई। र म मत्ती 21 अध्यायलाई यहाँहरूको माझमा बाइबल अध्ययन गर्नको निम्ति उपस्थित भएको छु र यहाँहरूले लाइक, कमेन्ट, सेयर गरिदिनु होला प्लिज। म यहाँ शीर्षकमा छ यरूशलेममा येशूको विजय प्रवेश भनेर शीर्षकमा लेखिएको छ। मत्ती 21 अध्यायमा म पढ्नेछु। जब उहाँहरू यरूशलेमको नजिक जैतुन डाँडाको बेथफागेमा आइपुग्नुभयो, तब येशूले दुईजना चेलाहरूलाई यसो भनेर पठाउनुभयो, तिमीहरू सामुन्नेको गाउँमा जाओ। त्यहाँ पुग्ने बित्तिकै तिमीहरूले एउटा गधा र त्यसको बछेडो बाँधिएका भेटाउनेछौ। तिनलाई फुकाएर म कहाँ ल्याऊ। कसैले तिमीहरूलाई केही भन्यो भने प्रभुलाई यिनको जरुरत छ भन्नु र त्यसले तुरुन्तै ती पठाइदिनेछ। अगमवक्ताद्वारा बोलिएको वचन पुरा होस् भनेर यो भएको हो। सियोनकी छोरीलाई भन, हेर, तिम्रा राजा तिमी कहाँ आउँदैछन्, विनम्र भई गधामाथि सवार भएर, गधाको बच्चा एउटा बछेडोमाथि। तब चेलाहरू गएर येशूले तिनीहरूलाई अब अराए बमोजिङ गरे। तिनीहरूले गधा र त्यसको बच्चा ल्याएर ती माथि आफ्ना लुगाफाटा ओछ्याए र उहाँ त्यसमाथि बस्नुभयो। भिडमा धेरैले आफ्ना वस्त्र बाटोमा ओछ्याएर र अरूहरूले रुखका हाँगा काटेर बाटोमा बिछ्याइदिए। उहाँको अघि र पछि लागेका भिड यसो भन्दै कराए, दाउदका पुत्रलाई होसन्ना, धन्य उहाँ जो परमप्रभुको नाउँमा आउनुहुन्छ, परमधाममा होसन्ना। जब उहाँ यरूशलेममा प्रवेश गर्नुभयो, सारा सहरमा हलचल मचियो। मानिसहरूले सोध्न लागे, यिनी को हुन्? भिडका मानिसहरूले जवाब दिए, यिनी गालिलका नासरतबाट आएका अगमवक्ता येशू हुन्। यहाँ शीर्षक छ येशू मन्दिरमा। येशू परमेश्वरको मन्दिरमा प्रवेश गर्नुभयो अनि उहाँले मन्दिरमा किनबेच गर्ने सबैलाई धपाउनुभयो र पैसा साट्नेहरूका टेबुल र परेवा बेच्नेहरूका आसन पल्टाइदिनुभयो। उहाँले तिनीहरूलाई भन्नुभयो, यो लेखिएको छ, मेरो घर प्रार्थनाको घर कहलाइनेछ, तर तिमीहरूले यसलाई डाकुहरूको अड्डा बनाएका छौ। अन्धा र लङ्गडाहरू मन्दिरमा उहाँकहाँ आए र उहाँले तिनीहरूलाई निको पार्नुभयो। तर जब मुख्य पुजारीहरू र शास्त्रीहरूले चाहिँ उहाँले गर्नुभएका अचम्मका काम देखे र केटाकेटीहरूले मन्दिरमा दाउदका पुत्रलाई होसन्ना भन्दै चिच्याएका सुने, तब तिनीहरू क्रोधित भए र तिनीहरूले उहाँलाई भने, सुन्दैछौ यिनीहरूले के भनिरहेका छन्? तब येशूले तिनीहरूलाई भन्नुभयो, हो सुन्दैछु, के तिमीहरूले पढेका छैनौ? शिशुहरू र दुधे बालकहरूका ओठबाट तपाईँको पूर्ण प्रशंसा निकाल्नु भएको छ। तब तिनीहरूलाई छोडेर उहाँ सहरबाट निस्की बेथानियामा गई त्यहाँ बास बस्नुभयो। यहाँ शीर्षक छ अन्जिरको बोट। बिहान सहरतिर फर्कनुहुँदा उहाँ भोकाउनुभयो। बाटोको किनारमा उहाँले एउटा अन्जिरको बोट देख्नुभयो। उहाँ त्यस बोटको छेउमा आउनुभयो, तर त्यसमा पात बाहेक अरू केही पाउनु भएन। तब उहाँले त्यसलाई भन्नुभयो, अब उपरान्त तँमा कहिले फल नफलोस्। तर त्यो अन्जिरको रुख तुरुन्तै ओइलाइहाल्यो। यो देखेर चेलाहरूले अचम्म मानेर भने, यो अन्जिरको बोट कसरी तुरुन्तै ओइलाइहाल्यो? येशूले जवाब दिनुभयो, तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूमा विश्वास छ र कहिले शङ्का गर्दैनौ भने अन्जिरको बोटलाई जे गरियोस् त्यति मात्र होइन, तर यस डाँडालाई पनि उखलेर समुद्रमा खस भन्यौ भने सो हुनेछ। विश्वास गरेर प्रार्थना जे माग्छौ त्यो तिमीहरूले पाउनेछौ। अनि यहाँ शीर्षक छ येशूको अधिकारमा अधिकारमा शङ्का भनेर शीर्षकमा लेखिएको छ। उहाँ मन्दिरमा प्रवेश गर्नुभयो अनि उहाँले शिक्षा दिनुहुँदा मुख्य पुजारीहरू र जनताका धर्मगुरुहरू उहाँ कहाँ आए र भने, कुन अधिकारले तिमी यी कुराहरू गर्छौ र कसले तिमीलाई यो अधिकार दियो? येशूले तिनीहरूलाई जवाब दिनुभयो, म पनि तिमीहरूलाई एउटा प्रश्न सोध्छु, तिमीहरूलाई त्यसको उत्तर दियौ भने म कुन अधिकारले यी काम गर्छु सो तिमीलाई बताउनेछु। यूहन्नाको बप्तिस्मा कहाँबाट भयो? स्वर्गबाट कि मानिसहरूबाट? तिनीहरू आपसमा यसो भन्दै बहस गर्न लागे। स्वर्गबाट भनौँ भने तिनले उसो भए तिमीहरूले उनलाई किन विश्वास गरेनौ भन्नेछन्। तर मानिसहरूबाट भनौँ भने हामीलाई मानिसहरूको डर छ, किनभने सबैले यूहन्नालाई अगमवक्ता हुन् भनी मान्दछन्। यसकारण तिनीहरूले येशूलाई जवाब दिए, हामीलाई थाहा छैन। उहाँले तिनीहरूलाई भन्नुभयो, म पनि त कुन अधिकारले यी काम गर्छु सो तिमीहरूलाई भन्दिन। यहाँ शीर्षक छ दुई छोराको दृष्टान्त। तिमीहरू के विचार गर्छौ? एकजना मानिसका दुई छोरा थिए। उनले पहिलो कहाँ आएर भने, छोरो गएर आज दाखबारीमा काम गरिदे। त्यसले जवाब दियो, म जान्न, तर पछिबाट पछुताएर गयो। दोस्रो कहाँ आएर उसले त्यसै भन्यो। त्यसले जवाब दियो, म जान्छु, तर गएन। जब यी दुईमा कुन चाहिँले बाबुको इच्छा पालन गर्यो? तिनीहरूले जवाब दिए, पहिलो चाहिँले। येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, कर उठाउनेहरू र वेश्याहरू र तिमीहरूभन्दा अघि परमेश्वरको राज्यमा प्रवेश गर्छन्। किनकि यूहन्ना तिमीहरू कहाँ धार्मिकताको मार्ग देखाउन आए, तर तिमीहरूले उनीमाथि विश्वास गरेनौ। तर कर उठाउनेहरू र वेश्याहरूले उनीमाथि विश्वास गरे। तिमीहरूले यो देखेर पनि पश्चाताप गरेनौ अनि तिनीमाथि विश्वास गरेनौ। यहाँ शीर्षक छ मोहीहरूको दृष्टान्त। अर्को दृष्टान्त सुन। कोही एकजना गृहस्थी थिए, जसले एउटा दाखबारी लगाए र त्यसको वरिपरि बार लगाए। त्यहाँ दाख पेल्ने एउटा कोल राखे र एउटा मचान बनाए। तब मोहीहरूलाई त्यसको ठेक्का दिए। उनी परदेश लागे। जब फलको समय नजिक आयो, उनले मोहीहरू कहाँ फलको आफ्नो हिस्सा माग्न नोकरहरू पठाए। तर मोहीहरूले उनका नोकरहरूलाई समाती एउटालाई पिटे, अर्कालाई मारे र अर्कालाई ढुङ्गाले हाने। फेरि उनले अघिको भन्दा बढी नोकरहरू पठाए र तिनीहरूसँग पनि यस्तै व्यवहार गरे। मेरो छोरालाई त यिनीहरूले आदर गर्लान् भनी सोचे। अन्तमा उनीहरूले आफ्नो छोरालाई तिनीहरू कहाँ पठाए।
मैले रामजी सरलाई खोजेको लामो सरको अनलाइन रहेनछ नि, लाइभै रहेनछ।
तर मोहीहरूले छोरालाई देखेर आपसमा भने, यो त
तपाईँ मैले खोजेको तपाईँ थिएन हुनुहुन्थ्यो त्यहाँ।
उत्तराधिकारी हो, आओ त्यसलाई मारौँ र त्यसको उत्तराधिकार हात पारौँ।
ए, मैले तपाईँलाई खोजिरहेको थिएँ, त्यहाँ भेट्न यता आएर तपाईँ तानिहाल्नु भएछ।
तब तिनीहरूले तिनलाई समातेर दाखबारी बाहिर लगेर तिनलाई मारे। यसकारण जब दाखबारीका मालिक आउँछन् तब उनले ती मोहीहरूलाई के गर्लान्? तिनीहरूले उहाँलाई भने, उनले ती दुष्टहरूलाई सर्वनाश गर्नेछन् र दाखबारी अरू मोहीहरूलाई ठेक्कामा दिनेछन्, जसले उनलाई फलको हिस्सा समयमा बुझाउनेछ। येशूले तिनीहरूलाई भन्नुभयो, के तिमीहरूले कहिल्यै धर्मशास्त्र पढ्दैनौ? जुन ढुङ्गालाई भवन निर्माण गर्नेहरूले रद्द गरे, त्यही चाहिँ कुनाको शिरढुङ्गो बन्यो। यो परमप्रभुबाट भएको हो अनि हाम्रो दृष्टिमा यो आश्चर्यमय छ। यसकारण म तिमीहरूलाई भन्दछु, परमेश्वरको राज्य तिमीहरूबाट खोसिनेछ र एउटा यस्तो जातिलाई दिइनेछ जसले त्यसको फल फलाउँछ। यस ढुङ्गामाथि खन्ने चाहिँ टुक्रा टुक्रा हुनेछ, तर जसमाथि त्यो ढुङ्गा खस्छ त्यसले त्यसलाई निस्किनेछ। जब मुख्य पुजारीहरू र फरिसीहरूले उहाँकहाँ उहाँका दृष्टान्त सुने, तब तिनीहरूकै विषयमा उहाँले यो भन्नुभएको हो भनी बुझे। तिनीहरूले उहाँलाई सम्मान खोजे, तर तिनीहरू भिडसँग डराए, किनभने मानिसहरूले उहाँलाई एक अगमवक्ता हुन् भनी ठान्थे। आमेन। जय मसीह। यहाँ धेरै दृष्टान्तमा बताइरहेको छ। हामीले पढ्नुपर्छ कि यो दृष्टान्त बुझ्यौँ भने हामीलाई जीवन जिउन एकदम असल हुन्छ। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। तपाईँहरूले लाइक, कमेन्ट, सेयर गर्नुहोला। जय मसीह।